केही दिन यता नेपाली राजनीतिमा एउटा नयाँ तरंग पैदा भएको छ। रेशम चौधरीलाई आजीवन जेल सजाय सुनाएको कुरा सेलाउन नपाउँदै फेरि अर्को एउटा विषयले माहौल तताएको छ। फागुन 24 गते सरकार र सिके राउत बीच भएको सहमतिले नेपाली राजनीति तरंगित भएको छ। हरेकले आआफ्नै विश्लेषणहरू गर्न थालेका छन्। सिके राउत पछिल्लो समयमा देशकै चुनौतीको रूपमा थिए। उनको विखण्डनकारी अभिव्यक्ति र क्रियाकलापहरूले नेपालीहरू सशंकित थिए। स्वतन्त्र मधेसको नाममा सिके राउतले मधेसलाई टुक्राउने गतिविधि गरिरहेका थिए। यसले गर्दा उनी पटक पटक जेल पनि परेका थिए। पछिल्लो पटक पनि जेलबाट छुटेको एक दिन नबित्दै सिके राउत र सरकारबीच 11 बुँदे सहमति पत्रमा हस्ताक्षर भयो। यो सहमतिको धेरैजनाले स्वागत पनि गरेका छन्। सिके राउतलाई विखण्डनकारी बाटोबाट मूलधारको राजनीतिमा ल्याउनु सरकारको सफलता भएको कतिपयले भनेका छन्। वार्ता र शान्तिपूर्ण ढंगले सिके राउतलाई मूलधारमा ल्याउन सफल भएकोमा सरकारको यो कदमलाई विपक्षी राजनीतिक दलहरूले पनि स्वागत गरेका छन्। तर कतिपयले भने यस सहमतिको 11वटा बुँदामध्ये दोस्रो नम्बरको बुँदाले शङ्का निम्त्याएको बताएका छन्। आखिर के छ त दोस्रो नम्बर बुँदामा? हामी आफ्ना राजनीतिक, सामाजिक, आर्थिक लगायतका उद्देश्यहरू प्राप्तिको निम्ति शान्तिपूर्ण एवं लोकतान्त्रिक बाटोबाट अघि बढ्नुपर्छ भन्ने मान्यतामा दृढ छौं। नेपालको संविधानमा प्रयुक्त जनतामा निहित सार्वभौम अधिकारको प्रयोग गर्दै तराई मधेस लगायत देशका कतिपय स्थानमा रहेका असन्तुष्टिहरूलाई जनअभिमतमा आधारित लोकतान्त्रिक विधिबाट समाधान गर्न सहमत भएका छौं। दोस्रो नम्बर बुँदामा उल्लेखित कुरा यही हो। यसले गर्दा धेरैले अब मधेसलाई छुट्टै राज्य बनाउने वा नबनाउने भन्ने विषयमा सरकारले जनमत संग्रह गर्ने आशंका गरेका छन्। सिके राउत आफैले पनि आफ्नो फेसबुक स्ट्याटस मार्फत सरकार जनमत संग्रह गराउन सहमत भएको कुरा लेखेका छन्। यस्तै गर्दा धेरै मानिसहरूले थरी थरीका विश्लेषणहरू गर्न थालेका छन्। के साँच्चै हुन्छ त जनमत संग्रह? के छन् यसका आधारहरू? यी लगायतका विभिन्न विषयहरू अर्को भिडियोमा लिएर आउनेछु। मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोला।